भर्जिनियाको कार दुर्घटनाको बारेमा धेरैजनाले जिज्ञासा राख्नुभएको कारणले गर्दा विस्तृत विवरणहरू म यो भिडियोमा यहाँहरूलाई दिन गइरहेको छु। अमेरिकाको भर्जिनिया स्टेटमा गएको शुक्रबार बिहान करिब 12:30 बजे एउटा दर्दनाक घटना घटेको छ र सो घटनामा परेर दुई नेपाली होनहार युवाहरूले आफ्नो ज्यान गुमाएका छन् भने एकजना जसले गाडी ड्राइभिङ गरिरहेका थिए उनी जेलमा परेका छन् र अर्को एकजना भने सकुशल रहन सफल भएका छन्। सूत्रहरूका अनुसार, जानकारीमा आएअनुसार जसले गाडी ड्राइभ गरिरहेका थिए र जो फ्रन्ट सिटमा रहेका थिए उनीहरू सकुशल रहे भने पछाडिको सिटमा रहेका दुईजनाको घटनास्थलमा नै मृत्यु भएको भनेर जनाइएको छ। भर्जिनियाको लाउडेन काउन्टी पुलिस डिपार्टमेन्टका अनुसार सो गाडीमा चारजना रहेको जानकारी प्राप्त भएको छ र चारजना मध्ये विजय तामाङ जो 30 वर्षीय नेपाली युवा हुन्, उनले गाडी ड्राइभ गरेका थिए र स्पेसली यो केस चाहिँ ड्रिङ्क एन्ड ड्राइभको रहेको छ, DUI अर्थात् ड्राइभिङ अन्डर इन्फ्लुएन्सेस, र मदिराको सेवनको मात्रा पनि अत्याधिक रहेको भन्ने खबर प्राप्त भएको छ। र त्यही आधारमा विजय तामाङ उनी सामान्य घाइते मात्र थिए जसले गाडी ड्राइभ गरेका थिए, उनलाई चाहिँ म्यानस्लटरको अभियोग अर्थात् ज्यान मार्ने मुद्दामा अभियोग लगाइएको छ र नो बोन्डसहित उनलाई लाउडेन काउन्टीको डिटेन्सन सेन्टरमा राखिसकेको छ र यो असाध्यै सिरियस केस पनि भएको छ। यो घटनामा दुईजना सुरेश केसी जो पश्चिम रुकुमका थिए र विवेक सुवेदी जो बर्दियाका थिए, त्यहीँ अर्को एकजना विद्यार्थी पनि इन्भल्भ रहेका थिए। सुरेश केसी र विवेक सुवेदीको भने घटनास्थलमा नै मृत्यु भएको भनेर पुष्टि भइसकेको छ र अर्का व्यक्ति चाहिँ विद्यार्थी भिजामा रहेको र उनको भने अवस्था अहिले चिन्ताजनक नरहेको र सामान्य अवस्थामा लगभग आउन लागेको भनेर रिपोर्ट प्राप्त भएको छ। स्थानीय समाचार सूत्रहरूका अनुसार मेहल श्रेष्ठ नाम गरेका काठमाडौँका ती विद्यार्थी भिजामा रहेका युवा पनि यति बेला हस्पिटलमा नै छन्, उनको ट्रिटमेन्ट भइरहेको छ तर उनी खतराभन्दा बाहिर रहेका छन्। सो घटनामा 2023को फोर्डको मस्ट्याङ कारको प्रयोग भएको थियो। तपाईँलाई यो भिडियो म प्रस्तुत गरिरहेको छु, मैले यो सामाजिक सञ्जालबाट यो भिडियो साभार गरेको छु। यो भिडियोमा स्पष्ट रूपमा तपाईँ देख्न सक्नुहुन्छ कि गाडी कसरी कुन बाटोबाट आएको थियो। रातिको बेलामा करिब 12:30 बजे यो घटना घटेको भनिएको छ र चारैजना कुनै एउटा रेस्टुरेन्टबाट ड्रिङ्क गरेर फर्किएका थिए र अत्याधिक मात्रामा मदिराको सेवन गरेको कारणले गर्दाखेरि गाडी एकदमै ओभर स्पिडमा रहेको र ओभर स्पिडको गाडी कन्ट्रोलबाट बाहिर गएको कारणले गर्दा रोडबाट चिप्लिएर सडकको छेउमा रहेको रुखमा ठोकिएको, त्यसपछि त्यो रुखबाट अर्को रुखमा ठोकिँदै त्यहाँको एउटा साइनबोर्डलाई पनि ड्यामेज गरेर गाडी रोल हुँदै त्यहाँ पल्टिएको भनिएको छ र त्यसरी पल्टिँदाखेरि पछाडि सिटमा रहेका दुईजना जसले सिट बेल्ट पनि लगाएका थिएनन् उनीहरूको घटनास्थलमा नै मृत्यु भएको छ। अमेरिकामा रहेका नेपाली समुदायका लागि यो असाध्यै नै एउटा दुःखद घटना हो। त्यो सँगसँगै जो अहिले हिरासतमा रहेका छन्, जसले गाडी ड्राइभिङ गरिरहेका थिए विजय तामाङ, उनीमाथि पनि प्रहरीले निर्मम ढङ्गका अभियोगहरू लगाउँदैछ, किनभने अमेरिकामा DUI रक्सी खाएर मादक पदार्थको सेवन गरेर गाडी चलाउनु एउटा सिरियस क्राइम अन्तर्गत पर्दछ र त्यो सिरियस क्राइममा पनि दुईजना व्यक्तिको मृत्यु भइसकेको छ। त्यो कारणले गर्दाखेरि म्यानस्लटरको उनलाई चार्जेस लागेको छ र अरू थुप्रै चार्जेसहरू पनि लाग्ने भनिएको छ। यस अर्थमा विजय तामाङको जीवन पनि एउटा निकै नै अकल्पनीय ट्रेजेडीबाट गुज्रिँदै गरेको छ भने अर्को विद्यार्थी भाइ जो घाइते भएका छन् उनी पनि मानसिक रूपमा पक्कै पनि विक्षिप्त भएका छन् होला। यस प्रकारले गर्दाखेरि यो एउटा सानो लापरवाहीले गर्दाखेरि चार चारजनाको घर परिवारमा निकै ठुलो पीडा परेको छ। सबभन्दा पहिला त हामी मृत भएका सुरेश केसी र विवेक सुवेदीको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ। अमेरिकामा रहनुभएका नेपाली मात्र होइन, संसारभरि रहनुभएका नेपालीहरूलाई the SDP जोनको तर्फबाट हामी हात जोडेर बिन्ती गर्न चाहन्छौँ कि कतिजनाले भन्नुहुन्छ म त जति रक्सी खाए पनि गाडी चलाउन सक्छु, म एकदमै एक्सपर्ट छु भन्नुहुन्छ, ओभर कन्फिडेन्स देखाउनुहुन्छ। जुन दिन तपाईँको खराब दिन चलिरहेको हुन्छ नि, तपाईँ जतिसुकै कन्फिडेन्ट भए पनि नि तपाईँको एउटा आँखाको ब्लिङ्कसँगै त्यहाँनिर एक्सिडेन्ट हुने हो। र जब तपाईँ DUIमा पर्नुहुन्छ, ड्राइभिङ अन्डर इन्फ्लुएन्समा हुनुहुन्छ नि, त्यसपछि संसारको कुनै पनि कानुनले तपाईँलाई जोगाउन पनि सक्दैन। त्यो कारणले गर्दाखेरि पनि आफ्नो जीवनको त छँदैछ, आफ्नो घर परिवारलाई पनि सम्झिनुहोला। र आजैबाट कृपया बिन्ती छ, रक्सी खाएर मादक पदार्थ सेवन गरेर होस गुमाएर गाडी चलाएर म हिँड्न सक्छु भनेर पुरुषार्थ देखाउने काम कोही पनि दाजुभाइ दिदीबहिनी कसैले पनि नगरिदिनु होला। यो हामी अनुरोध यहाँहरूलाई गर्न चाहन्छौँ, सार्वजनिक रूपमा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ जो कोही पनि, किनभने यस्ता घटनाहरू हाम्रो छरछिमेकमा पनि हामीले धेरै देखेका छौँ। हाम्रा साथीभाइहरू पनि कुनै पार्टीमा जान्छौँ अनि त्यसपछि टन्न होस हराउने गरेर रक्सी पिउँछन् अनि त्यसपछि गाडी लिएर निस्किन्छन्। त्यस्तो अवस्थामा चाहिँ कृपया सचेत रहिदिनु होला। उहाँ मात्रै होइन, उहाँसँग उहाँको कम्पनीमा रहनुभएका फ्रेन्ड सर्कल फ्यामिलीहरूले पनि त्यसबारेमा विचार गरिदिनु होला, किनभने मात्र एउटा एक पलको खाँचो हुन्छ जीवन तहस नहस बनाउनका लागि। ह्याभिङ सेड that, भर्जिनियामा भएको यो दुःखद घटनाप्रति फेरि पनि एकपटक दुःख प्रकट गर्दै जो दिवंगत भएका छन्, दुर्घटनामा मृत्यु भएका छन्, सुरेश केसी र विवेक सुवेदी, उनीहरूको सहयोगका लागि भर्जिनियामा रहेको NRNA लगायतका अन्य विभिन्न संस्थाहरूले चाहिँ काम गरिरहेका छन्। अब यसको प्रक्रियाहरू के के हुन्छ, कसरी अगाडि बढ्छ, यो बारेमा हामी दयास डिपी जोनमा यहाँहरूलाई जस्ताको तस्तै जानकारी दिने नै छौँ। हामीलाई प्राप्त इन्फर्मेसन अनुसार अहिले अब यो गभर्मेन्ट बिदा भयो, अफिस खुलिसकेपछि अर्थात् सोमबारको दिन चाहिँ उनीहरूको बडीलाई स्थानीय समाजका व्यक्ति कम्युनिटीहरूलाई सम्भवतः जिम्मा लगाइनेछ, शनाखत हुनेछ।